नमस्कार, तपाईहरुलाई मेरो युट्युब च्यानलमा टिच फर नेपाली आइक्यूलाई सब्स्क्राइब गरिदिनु होला, माया गरिदिनु होला र तपाईहरुलाई चाहिँ धेरै आवश्यक र महत्त्वपूर्ण कुराहरू ल्याएर आएको छु। मैले आज चाहिँ टिच फर नेपाली आइक्यूमा मैले चाहिँ हाम्रो नेपालको भौगोलिक अवस्थाको बारेमा चाहिँ भूगोलको बारेमा तपाईहरुलाई मैले ल्याएको छु, जो चाहिँ खरिदार र नासुको लोकसेवा तयारी कक्षाहरूका लागि पनि अत्यन्तै महत्त्वपूर्ण रहेको छ। र सँगसँगै म यहाँ हावा शीर्ष हावा चलिरहेको छ, तल चाहिँ खोला बगिरहेको छ, तपाईहरु देख्न सक्नुहुन्छ। त्यहाँ पर गाउँ छ, त्यहाँ उतातिर चारै कुनातिर डाँडै डाँडाले घेरिएको ठाउँबाट म आज नेपालको भूगोलको बारेमा तपाईहरुलाई केही छोटो भिडियो ल्याएर आएको छु। तपाईहरुले सुनिदिनु होला, माया गरिदिनु होला र यस्तै माया गरिदिनु होला। र मेरा यी भिडियो गर्ने क्रममा केही त्रुटिहरू, गल्तीहरू पक्कै नै हुन्छ, मान्छेबाट नै गल्ती हुने हो र म त्यो गल्तीलाई सुधार गर्ने छु भन्ने मैले तपाईहरुलाई आत्मादेखि नै भन्न चाहन्छु। म गल्तीलाई सुधार गर्ने नै छु र ती गल्तीहरूलाई चाहिँ तपाईहरु माफ गरिदिनु होला भन्दै म अब धेरै कुरा नगरेर चाहिँ नेपालको भूगोलको अवस्था र नेपालको भूगोलको बारेमा मैले तपाईहरुलाई सानो भिडियो ल्याएको छु। नेपाल पृथ्वीको उत्तर गोलाबिन्दु एसिया महादेशमा पर्दछ। नेपालको सिमाना जोडिएका छिमेकी मुलुक भारत र चीन हुन्। नेपालको पूर्व, पश्चिम र दक्षिण सिमानामा भारतको पाँचवटा प्रान्तहरूले जोडिएको छ। ती पाँचवटा प्रान्तहरूमध्ये उत्तराखण्ड, उत्तर प्रदेश, बिहार, सिक्किम र पश्चिम बङ्गाल सँगै जोडिएको छ भने उत्तरतर्फ चीन स्वशासित प्रदेश तिब्बतसँग जोडिएको छ। तपाईहरुलाई स्वशासित प्रदेश तिब्बतसँग जोडिएको छ र नेपालको पाँचवटा जो पश्चिम र पूर्व, पश्चिम र दक्षिण सिमानामा भारतको पाँचवटा प्रान्तहरूले जोडिएको छ। मैले फेरि दोहोऱ्याएँ, नेपालको पूर्व, पश्चिम र दक्षिण सिमानामा भारतको पाँचवटा प्रान्तहरूले जोडिएको छ। तीमध्ये तपाईहरु सुन्नुहोस्, पहिलो रहेको छ उत्तराखण्ड, दोस्रोमा छ उत्तर प्रदेश, बिहार, सिक्किम र पश्चिम बङ्गाल गरी पाँचवटा प्रान्तले भारतको पूर्व, पश्चिम र दक्षिण सिमानालाई जोडिएको छ भने सँगसँगै चीनले भने उत्तरतर्फ चीनको स्वशासित प्रदेश र तिब्बतसँग जोडिएको छ। नेपाल भारतभन्दा 22 गुणाले सानो छ। नेपाल भारतभन्दा 22 गुणाले सानो छ र चीनभन्दा 65 गुणाले सानो रहेको छ। नेपाल एक हिमाल, पहाड र तराई सिमानासित भूबनोट भएको देश भएकाले जलवायुमा विविधता भएको कारणले यहाँ विश्वमा पाइने सबै प्रमुख जलवायुमा पर्दछ। जलवायुको चाहिँ दोस्रो धनी देश नेपाल हो, पहिलो ब्राजिल हो भने नेपालको तराई र पहाड क्षेत्रमा उष्ण हावापानी पाइन्छ। नेपालको तराई र पहाड क्षेत्रमा उष्ण हावापानी पाइन्छ। मध्य पहाडी क्षेत्रमा समितोष्ण हावापानी र हिमाली क्षेत्रमा शीत हावापानी पाइन्छ। नेपाल जैविक विविधताको दृष्टिले विश्वमा 25औं स्थानमा र एसियामा 11औं स्थानमा पर्दछ। नेपाल जैविक विविधताको दृष्टिले विश्वमा 25औं स्थानमा पर्दछ भने एसिया महादेशमा चाहिँ 11औं स्थानमा पर्दछ। 11औं स्थानमा पर्दछ। फुल फुल्ने बोट बिरुवाहरूको विविधतामा एसियामा 10औं स्थानमा र विश्वमा 27औं स्थानमा पर्दछ। फुलहरू फुल्ने चाहिँ नेपाल एसियामै चाहिँ 10औं स्थानमा पर्दछ भने विश्वभरिमै 27औं स्थानमा पर्दछ। नेपालमा 665 प्रजातिका पुतलीहरू पाइन्छन् भने 185 प्रजातिका माछा, 43 प्रजातिका उभयचर, 100 प्रजातिका रेप्टाइल, 887 प्रजातिका बर्डहरू अथवा चराचुरुङ्गीहरू, 181 प्रजातिका नफुल्ने वनस्पतिहरू पाइन्छन्। वनस्पतितर्फ 6500 प्रजातिका एजियोस्पर र 28 प्रजातिका जेनोस्पर्म, झन्डै 5000 प्रजातिका फुल नफुल्ने वनस्पतिहरू पाइन्छन्। यी वनस्पतिहरूमध्ये 700 भन्दा बढी औषधि गुणीय छ। नेपालमा 700 प्रजातिका औषधि गुणीय वनस्पतिहरू पाइन्छन्। त्यसै क्रममा हाम्रो 400 भन्दा बढी खान हुने 300 प्रकारका वनस्पति रैथान्य र 100 भन्दा बढी वनस्पतिहरू अति दुर्लभ र लोपमुख अवस्थामा रहेका छन्। हाम्रो 100 भन्दा बढी वनस्पतिहरू अति दुर्लभ र लोपमुख अवस्थामा रहेको पाइन्छ। नेपालमा पाइने चराहरूमध्ये 159 प्रजातिका चराहरू लोपोन्मुख सूचीमा पर्दछन्, लोप हुन गइरहेका छन्। 160 प्रजातिका चराचुरुङ्गीहरू चाहिँ लोप हुन गइरहेका छन्। नेपालमा चराहरू र वासस्थानको संरक्षण र चराचुरुङ्गीहरूको अध्ययन गर्ने उद्देश्यले सन् 1982 मा नेपाल पक्षी संरक्षण सङ्घ बर्ड कन्जर्भेसन नेपाल BCN संस्थापन भएको छ। यो संस्थाले समय समयमा welcome to the bird, welcome to the bird कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। यसले अत्यन्तै सङ्कटमा पर्न भई लोपमुख अवस्थामा रहेका बेङ्गल फ्लोरेन्स प्रजातिका चराचुरुङ्गीहरूलाई संरक्षणका लागि एक छुट्टै परियोजना समेत सञ्चालनमा ल्याएको छ। भीमसेन थापाको पालामा नेपालमा रेजिडेन्ट रूपमा रहेका ब्रायन एच हडसन नेपालको विषयमा लेखिएको पुस्तकमा नेपालमा पाइने चराहरूको बारेमा सचित्र वर्णन गरेको छ, संक्षिप्त वर्णन गरिएको छ। सन् 1820 र 21 तिर आजभन्दा 200 वर्ष अगाडि लेखिएको यो पुस्तक नेपालका चराहरूको बारेमा लेखिएको पहिलो पुस्तक मानिन्छ। सन् 1820 र 21 तिर आजभन्दा 200 वर्ष अगाडि लेखिएको यो पुस्तक नेपालका चराहरू बारेमा लेखिएको पहिलो पुस्तक मानिन्छ। मैले पनि यो पुस्तक पढेको छु र यो पुस्तकमा चाहिँ विभिन्न चराचुरुङ्गीहरूको बारेमा लेखिएको छ, जो चाहिँ अहिले लोप हुँदै गइरहेका छन् र बर्ड कन्जर्भेसन नेपालले चाहिँ अहिले चराचुरुङ्गीको चाहिँ एकदम संरक्षण गर्नका लागि विभिन्न परियोजना, विभिन्न कार्यक्रमहरू ल्याएको छ। तपाईँहरूमा चाहिँ अगाडि लेखिएको यो पुस्तक चराहरूका बारेमा लेखिएको पहिलो पुस्तक मानिन्छ। यो पुस्तकमा वर्णन गरिएको चराहरूको चित्र बनाउने काम तत्कालीन राजमान सिंह चित्रकारले गरेका थिए। यो पुस्तकमा जो चित्रहरू बनाइएका थिए ऊ चाहिँ तत्कालीन राजमान सिंह चित्रकारले चाहिँ चित्र बनाइएको थियो भन्ने चाहिँ त्यो पुस्तकमा चाहिँ हामीले पढ्दाखेरि र मैले त्यहाँ भेटिएको थियो र मलाई एकदमै इम्पोर्टेन्ट लागेर चाहिँ त्यो टिपेको थिएँ। बुँदा बनाएर टिपेर चाहिँ मैले आज तपाईँहरूमाझ पोख्न पाएँ। मलाई एकदमै खुसी लाग्छ। सन् 2017 को अक्टोबरसम्ममा नेपालमा 887 प्रजातिका चराचुरुङ्गीहरू पाइएका छन्। सन् 2017 अक्टोबरसम्ममा चाहिँ नेपालमा 887 प्रजातिका चराचुरुङ्गीहरू पाइएका छन्। नेपालमा सबैभन्दा पछि पत्ता।